Okay, hello everyone, good morning. ओ कस्तो होला, हेत्तेरिका, आँखा सुन्निरहेछ। आँखा किन सुन्निएको छ भन्दा आज हाम्रो internship defense plus the most important day of our college, किनकि आज हाम्रो कलेजको लास्ट डे हो क्या, literally last exam, last day, and there is no next semester, there is no next exam for the bachelors. अनि I'm getting ready for the college. भर्खर उठेँ अनि अब ब्रस गर्छु, ब्रस रेडी गरेको छु, ब्रस गर्छु, त्यसपछि ड्रेस आइरन गर्छु। सायद आज फर्मल लाउनु पर्ने होला, कोट लगाऊँ कि नलगाऊँ भनेर सोच्दैछु। अनि I remember त्यो कोट चाहिँ मेरो मैले कलेजको फर्स्ट डेमा पनि लगाएको थिएँ, अलिकति फर्मल भएर जानको लागि, बट कसैले लगाएको थिएन क्या कलेजमा। अनि सबले अरे यस्तो फर्मल भएर आएको, यस्तो फर्मल भएर आएको भनेर मलाई भनेका थिए। त्यही भएर मैले त्यो दिनदेखि लगाइनँ कोट चाहिँ। समटाइम्स डिफेन्सको बेला, प्रोजेक्ट प्रेजेन्टेसनको बेला लगाउँथेँ। अनि अब आज चाहिँ के गरौँ थाहा छैन, हेरौँ हेरौँ। पहिला रेडी हुन्छु अनि ब्रस गर्छु, ब्रस गरिसकेर लुगा लाउँछु अनि लुगा लाएर चलते है। आज लास्ट डे, त्यही भएर मैले भिडियो बनाएको है, किनकि मैले फर्स्ट डेको भिडियो बनाएकै थिइनँ रहेछु, बनाउनु पर्ने थिएछ। अलिअलि सर्ट क्लिप्स बनाएको थिएँ, बट मजाले भिडियो बनाएको भए ठिकै छ। See you. Let's go to the bathroom and brush my teeth. अब म आइरन लाउँछु। Iron, iron. So यही हो क्या मैले फर्स्ट डे लगाएको coat for the first day of my college. लगाएर फिल गर्नु मन लाग्यो। एन्ड बाउला त त्यति बेला पनि यत्रो नै थियो and still fits me, no? थोरै टाइट हो कि जस्तो जस्तो भएको छ, तर त्यति बेला पनि यस्तै नै थियो, यति नै मोटी थिएँ म। अब म आइरन गर्छु है त, मेरो ड्रेस आइरन गर्छु, ढिलो भइसक्यो। मेरो टाइम स्लट चाहिँ 8:30 बजीको बनाइदिएको छ, but the Jagdish sir is coming, the Jagdish sir, so can't say 8:30मै हुन्छ भनेर। सो जगदीश सर आउनुहुँदैछ for the defense as an external होइन। अनि कान्ट से मलाई दिएको टाइममा चाहिँ मेरो पालो आउँछ, because he is very strict and he might take some time. अनि फेरि मैले अफिसमा पनि ढिलो आउँछु पनि भनेको छुइनँ क्या, आज छिटै हुन्छ जस्तो लागेको थियो, बट हिजो सरहरूले भन्दाखेरि सरले दिनुभएको टाइममा चाहिँ 8:30 हो, but he will take time भन्नुभएको छ। Jagdish sir, if you are watching this, if you are watching this, मेरो नाम हो श्रद्धा खतिवडा, मेरो सर्टिफिकेट नेम हो श्रद्धा खतिवडा, सो प्लिज कन्सिडर, तपाईँको मैले प्रमोसन गरिदिँदैछु। के चाहिँ ल म आइरन गर्छु है त। ओके, आइरन गरुन्जेल त के राख्नु, मेरै मेमोरी फुल हुन्छ। ओके, आइरन पनि भयो, सर्ट लाउँदैछु, त्यसपछि प्यान्ट लगाउँछु, त्यसपछि कपाललाई के गर्छु, त्यसपछि मस्कारा लगाउँछु, because I have learned to put mascara here now. मैले कलेज डेजमा के सिकेँ भन्दाखेरि मस्कारा लगाउन सिकेँ, मेकअप वाइज है, अरू कुरा पनि सिकेको छु। And if you ask me what I am feeling right now is The mixed feelings, because कलेजको first day was different thing, because सबैजना स्ट्रेन्जर थियो क्या, सबैजना, like even the place where I stayed, the hostel, it was a strange place for me. अनि कस्तो थियो क्या त्यहाँनिर, if I remember, net पनि चल्दैन थियो फर्स्ट डेमा है, नेट पनि चल्दैन थियो, पानी पहेँलो आउँथ्यो, couldn't brush my teeth for the first day, मरेर त्यो गनाउँदै गनाउँदै। And coming here, coming यहाँसम्म to this hostel, they are really nice people, like they are my family and they treat me so well. अनि ठिकै छ, पानी पनि राम्रो छ, बस्नु राम्रो छ, खानु राम्रो छ। कलेज वाइज कलेजमा मेरो त्यति धेरै त्यस्तो त्यस्तो साथीहरू त छैन, तर जति छन् एकदम मिल्ने छन्, एकदम मिल्ने छन्। अनि they are good people, like they are actually motivated people. अनि त्यस्तो त्यो साथी भनेर त्यसरी त्यस्तो चाहिँ त्यस्तो गर्ने खालको, त्यसरी धेरै आउट गोइङ खालको चाहिँ कोही पनि छैन। सबै प्रायः जसो साथीहरू पनि इन्ट्रोभर्टेड खालकै छन्। अनि यस, अब म जान्छु, डिफेन्स दिन्छु, प्रेजेन्टेसन दिन्छु, अलिअलि भिडियोज पनि बनाउँछु। कोही पनि क्यामेरामा आउनु मान्दैन। Literally I am the only person who wants to take videos and keep the memories क्या, कोही पनि। यस, त्यही हो। स्याड स्याड फिलिङ पनि आइरहेको छ, तर के गर्ने, भुटेर खाइदिने, स्याड फिलिङलाई भुटेर खाइदिने अहिलेलाई। बाई। कस्तो उसिनेको आलु जस्तै देखेको। ओके, मैले ड्रेस लगाइसकेँ। अब म यो मोइस्चराइजर क्रिम लगाउँछु होइन। ल, यस्तै छ, के गर्नु, गरिबीवाला भ्लग भएपछि यस्तै हुन्छ, न स्ट्यान्ड हुन्छ न लाइटको लागि यहाँ झ्यालमा आइरहेको छु। ठिकै छ। अब कहाँ गयो? ए, यो त यहीँ छ। अर्को चाहिँ क्रिम क्रिम क्रिम, क्रिम छैन त यहाँ। ठिकै छ, कता गयो होला, अहिलेलाई यही लगाउँछु। क्रिम। कहाँ गयो यार मेरो सनस्क्रिन? सनस्क्रिन पनि होइन त्यो त मोइस्चराइजर जस्तै नै छ, बट ए, यहीँ रहेछ। कस्तो मनपर्छ मलाई यसले, हल्का वाइट वाइट वाइटिस खालको दिन्छ क्या। I like it. Plus sun protection पनि दिन्छ। यति धेरै घाममा हिँड्छु आजकल त। अफिसबाट पनि अर्को ठाउँ जानुपर्छ, त्यहाँनिर जाँदाखेरि सधैँ घाम हुन्छ। सो आजकल त बिहान बिहान कस्तो घाम हुने, आज चाहिँ छैन थ्याङ्कफुल्ली, त्यस्तो घाम छैन अरू बेला जस्तो। सो अब म राम्रै हुन्छ है त। मस्कारा लगाउँछु फर्स्टमा। टी सर्ट, यो सर्ट बाहिर निकाल्नु कि भित्र हाल्नु? एक्सपर्ट भएपछि मेरो बहिनीले सिकाएको मलाई चाहिँ यो यसरी लगायो दिदी, यसरी यसरी गर्नु, यसरी भन्थे। गई घर मेरो बहिनी पनि 12को इक्जाम सकेर फेरि आउँछु होला। हिजो बेलुका फोन गर्दा भन्दै थियो, म आउन सक्छु है भन्दै थियो। Okay, not bad.
सोख चढ्छ क्या। अनि कसैले मलाई यस्तो गर उस्तो गर भनेर कराएर मार्थेँ, केटी जस्तो भएर हिँड्न भन्थेँ, भन्छे स्टिल। अहिले त अब म अलिकति उसले भनेको जसरी नै गरिदिन्छु, त्यही भएर केही भन्दिनँ। छिलिरहेको छ अनुहार। तेरिका माथि लाग्यो। You look nice. You look nice, Krishala. आफ्नो तारिफ आफै गर। Uh-oh. हा हा हा। यसमा सकिएको होला। यहाँ लागेछ नि त, अब के नै। अब म तलपट्टिको गाजल लगाउँछु। एक्सपर्ट भइसकेँ नि, एक्सपर्ट भइसकेँ नि गाइस। यो भयो होइन, यो भयो होइन, यस्तो तान्ने होइन, यसलाई यस्तो। पहिले पहिले त आँसु आएर पोलेर ओहो हुन्थ्यो, अहिले सुई सुई। 1 2 3, 1 2 3। सबले तारिफ लेख्ने कमेन्टमा, कति राम्री भनेर। तारिफ तारिफ लेख है, हेर्ने मात्र होइन। ए तर म यो कहाँ, म त फास्ट फरवर्ड गरेर हाल्छु यार, कहाँ हेरेर बस्छन् मान्छेहरूले यस्तो मेकअप गरेको त। घोच्यो। हेर्दैनन् भन्ने कसरी थाहा पाएँ भन्दाखेरि अस्ति मेरै भाइले मलाई, दिदी कति मेकअप गरेको, मैले त्यो स्किप गरेर हेरेँ भन्दै थियो। मलाई थाहा भयो हेर्दैनन् यो कुरा भन्ने। साइनी छ त हौ कपाल त, काट्नुपर्ने छ यार अब गाइस। अब इक्जाम सकेर। साइनी त छ कि, तर तल्लोपट्टि टुक्रिँदै आएको छ क्या फेरि। अनि जति पनि अस्ति झरेको कपालहरू छ यहाँनिर पलाउँदैछ क्या, अनि सानो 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 टुक्रा भएको छ। अनि यो चाहिँ मेरो हिट प्रोटेक्टर हो, किन भन्दाखेरि मसँग हेयर ड्रायर छ, अनि त्यो हेयर ड्रायर युज गर्दा चाहिँ त्यसले कपाललाई प्रोटेक्ट गर्दैन भनेर चाहिँ यो लिएको हो। निन्द्रा लाग्न थाल्यो मलाई है, हिजोदेखि यति धेरै निन्द्रा लागिरहेको छ, यति धेरै निन्द्रा लागिरहेको छ। ओहो, म ढल्दै उठेको, सुत्दै उठ्दै सुत्दै उठ्दै गरेको म उठेको है, अरू केही पनि होइन। कसले पूजा गर्नुहुँदैछ? अब आयो नि त कृशला भनेर, कृशलाको असली ग्लो होइन, तर कपालले यहाँबाट आएको आइ गर्छ, मलाई रिस उठ्छ। कस्तो धेरै बाक्लो छ कि, अनि यो निधार सानो छ, अनि यस्तो आउँछ, अनि कानमा यसरी सिउऱ्यो भने यो निधार त आधी झर्ल्याम्मै ए लग्यो। के गर्नु भने अब यत्तिकै जान्छु, यत्तिकै जान्छु। अब कलेज जान्छु, साथीहरूसँग भेट्छु। गाइज, आज लास्ट डे हो त कस्तो छ भनेर सोध्छु। सबजना क्यामेरा देख्ने बित्तिकै सर्प आए जस्तो भाग्छन्। केही छैन, केयर्स बनाउने हो, भिडियो बनाइदिन्छु अनुहार। बोल भन्। काहीँ चाहिँ बोकिराख्नु पऱ्यो। अनि भइसक्यो, 12 मिनट भइसकेको छ। त्यो भिडियो एडिट गर्नु मलाई धेरै टाइम लाग्छ। Got ready, pant, my shirt, bag and the beauty. Okay, यताबाट चाहिँ राम्रो आउने रहेछ यसरी। नाइस। यस्तो हुन्छ क्या, ठिक छ। अब कलेज जान्छु, कलेज गएर प्रेजेन्टेसन दिन्छु, प्रेजेन्टेसन दिएर अफिस जान्छु। Yes, that's it. आजको लागि त्यही नै हुन्छ। बाई। Good morning, sir.
ओ दस।
भ्लग हो मेरो। आज लास्ट डे हो नि त, त्यही भएर।
ओ दोस्त, के हो?
रोबोट ल्यायो दोस्त, रोबोट।
प्रोफेसरै बनेर आएछ त। के हो यो? त्यहाँ चलाउनु पऱ्यो नि त गाडी।
होला। सोनिस भाइ, आज लास्ट डे हो नि?
हो नि, पास भयो भने।
पास त हुन्छ। फर्मल भएर आएको छ सेनाङ कोडर। यो हाम्रो निरायु, लास्ट डे, आज लास्ट डे। यो शिशिर, शिशिरसँग चाहिँ मैले फर्स्ट डे बोलेको थिएँ क्या, लास्ट डे। अनि यहाँ अस्मिता, आज लास्ट डे हो, के भन्नु छ?
लास्ट डे हो, अनि आज मेरो पनि लास्ट डे।
यो प्रशंसा हो। आज लास्ट डे हो, के भन्नु छ तिमीलाई?
आज लास्ट डे हुनसक्छ।
जगदीश सरले।
के भन्नु छैन, दिमाग चलेको छैन अहिले।
स्वर्णिका, तिमीलाई के भन्नु छ लास्ट डेको दिन?
दिमागै चलेको छैन अहिले।
दावा, तिमीलाई के भन्नु छ last day?
Very, very happy, grateful.
Happy, grateful. Okay.
के भन्नु?
ओके, यो सुबया।
सरी, म यहाँको पिउन हो, मलाई केही थाहा छैन।
होइन, होइन, यो होइन, होइन, यो स्टुडेन्ट नै हो। के भन्नु छ तिमीलाई? आज लास्ट डे हो कलेजको, बल्ल छुटकारा मिल्यो भन्यो। एटलिस्ट आज हाम्रो लास्ट डे हो, के भन्नु छ तिमीलाई?
अहिले प्रेजेन्टेसनमा टेन्सन छ, अहिले के
केही छैन। ए, उसको नाम अरविन्द हो। आज लास्ट डे हो कलेजको, केही भन्नु छैन।
प्रेजेन्टेसन।
यो रोहित, रोहित, हिजोको पेन मैले दिन बाँकी छ है तिमीलाई। आज लास्ट डे हो, के भन्नु छ तिमीलाई? केही छैन? भन न भाइ, भन न त। अरू को छ? सबैको भइसक्यो। यो प्रवीण हो। प्रवीण, आज लास्ट डे हो।
आज होइन।
आज हो।
कीर्तिपुर जानुपर्छ।
This is the last day of our college. सुनसान छ। प्रशंसालाई चाहिँ राखेको भएर सक्यो, कलेज सक्यो। अब हाम्रो कलेज आजबाट सकिँदैछ। आज हाम्रो लास्ट इक्जाम डिफेन्स भनौँ, अनि सकिन्छ। त्यसपछि we will be parting our ways. Presentation submit गरेको। भर्खर अफिसबाट आइपुगेँ and I forgot to make videos there because काम थियो। एन्ड ए अँ, डग्सको भिडियो चाहिँ छ। ए, किन लगाएर, डग्सको भिडियो चाहिँ छ, सो म त्यही लगाइदिन्छु यो भ्लगमा। And that was it. Basic to basic. Last day was so basic. I think अब ग्रेजुएसनमा चाहिँ अलिक रमाइलो हुन्छ होला, होपफुली।